दशौं वार्षिक साधारण सभा र नमस्ते सहकारीका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्व महानुभावज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका यस सहकारीसँग सम्बन्धित सदस्य लगायत विभिन्न सहकारीका र यस क्षेत्रसँग सम्बन्धित बचतकर्ता र सम्पूर्ण पत्रकार मित्र साथीहरू, नेपालगञ्ज आउँदा र यस्ता सहकारीहरूको कार्यक्रममा सहभागी हुन पाउँदा र आयोजक साथी जो कि यस्ता कार्यक्रमहरू अवसर जुधाइदिने सहभागी हुन सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। पुरै जिल्लाको अस्ति सहकारीको प्रोग्राममा पनि अध्यक्षज्यू यहीँ बस्नु भएको छ, अवसर जुधाउनु भएको थियो। अस्ति भर्खरै एउटा सहकारीको कार्यक्रम भयो, निम्तो आयो तर आउन सकिएन कुनै कारणवश। आज चाहिँ नेपालगञ्ज आगमनसँग यस सहकारीको कार्यक्रममा आउन पाउँदा एकदमै खुसी लागेको छ। मैले भन्नुपर्दा जसरी देशका तीनटा स्तम्भ हुन्छन्, व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, र त्यसमा चौथो स्तम्भ पनि हामी भन्छौँ। अगाडि पत्रकार साथीहरू हुनुहुन्छ, लोकतन्त्र र देशका चारवटा स्तम्भ हामी भन्छौँ। त्यस्तै अर्थतन्त्रका पनि तीन खम्बे नीति छ, एउटा पोल र एउटा व्यवस्थापकीय र देशलाई महत्त्वपूर्ण योगदान पुर्याउने अर्थनीतिका खम्बा अनुसार सहकारी क्षेत्र पनि हो, जो कि हाम्रा नेपाली समाजमा सासाना मध्यमवर्गीय र गरिब परिवारलाई लक्षित भएर सानो सानो रूपमा पनि पैसाहरू बचत र सञ्चित गरेर त्यस माध्यमबाट लगानी गर्ने, बचत गर्ने, ऋण प्रवाह गर्ने, रोजगार सिर्जना गर्ने, सामाजिक रूपान्तरण लगायत विभिन्न कामहरूमा भन्नुपर्दा जति महत्त्वपूर्ण योगदान सहकारी क्षेत्रको छ, यो एउटै नेपाल सरकारको मन्त्रीको हैसियतले मैले आज यस नमस्ते सहकारी दशौं वार्षिक साधारण सभामा आउँदा मैले धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण सहकारी क्षेत्रले आफूले भन्दै गर्दछ हाम्रो चाहिँ कुल लगानीको 31% क्षेत्र हामी ओगटेका छौँ, तर मैले चाहिँ त्यसको व्याख्या गर्दा 31 होइन 50% भन्दा बढी नै ओगटिएको छ जस्तो मैले जसरी उहाँहरूले सहकारी मार्फत सञ्चित भएका रकमहरूलाई मात्रै गणना गर्नुहुन्छ क्षेत्रलाई, तर समूहहरू छन् नि, गाउँ गाउँ र टोल टोलमा 10-10वटा 20-20वटा समूह छ, जो एउटा समूहका रूपमा पनि पैसाहरू सञ्चित गरेर त्यही सहकारीका रूपमा लगानी गर्ने र कार्यक्रम सञ्चालन गर्दै आएका छन्। सासाना समूहहरू पनि छन्। त्यो सबैले जोड्ने हो भने यो क्षेत्रको आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण, रोजगार सिर्जना र सानो पुँजीलाई ठुलो रूपमा अवसर सिर्जना गर्नेका माध्यमका रूपमा 50% भन्दा बढी क्षेत्रलाई चाहिँ सेवा प्रदान गर्दै आएको छ। योलाई अहिले सरकारको नीति पनि हेर्नुहुन्छ भने हामीले सहकारी नीतिलाई आर्थिक खम्बे नीति, तीन खम्बाका नीतिमै फर्स्ट प्रायोरिटीमा राखेर अगाडि बढाएका छौँ। सहकारीलाई अगाडि सार्नुपर्छ र यस माध्यमबाट चाहिँ सामाजिक र आर्थिक रूपान्तरण र रोजगारका अवसरलाई सिर्जना अझै बढी सिर्जना गर्ने भन्नेतिर लाग्नुपर्छ। अब यही महत्त्वपूर्ण योगदान सँगसँगै केही समस्याहरू र केही व्यवधानहरू पनि यही बाँके जिल्ला लगायत देशका विभिन्न क्षेत्रहरूमा देखिएका छन्। म सहकारी क्षेत्रका केन्द्रका पनि प्रतिनिधि हुनुहुन्छ, हाम्रा जिल्लाका पनि अध्यक्ष नै हुनुहुन्छ र विभिन्न सहकारीका प्रतिनिधिहरूज्यूहरू पनि हुनुहुन्छ। यो विकृतिहरूलाई हामीले कसरी नियमन र अनुगमन गर्ने, किनकि हाम्रो सहकारी ब्याङ्क छ, हाम्रो सहकारी जिल्ला सहकारी एउटा संस्था नै छ, त्यसलाई नेतृत्व, नियमन र अनुगमन गर्ने उहाँहरूले सूक्ष्म तरिकाले कसरी चाहिँ सहकारीहरूको गतिविधिमा, तिनीहरूको कार्यमा र तिनीहरूको सञ्चय बचत लगायत विभिन्न उसमा एकदमै सूक्ष्म तरिकाले यसको जुन आधार छ तीन खम्बे नीति, राज्यले जे विश्वास गरेछ, आम जनमानस, निम्नवर्गीय जनमानसले जे विश्वास गरेको छ सहकारीलाई, उहाँहरूले त्यसलाई गुम्न दिनु हुँदैन। र राज्यले जुन आशा र विश्वास लिएको छ तपाईहरूलाई एउटा खम्बे नीतिका रूपमा जुन राज्यले मान्यता दिएको छ, अगाडि बढाएको छ, त्यसलाई गुमाउनु हुँदैन। त्यस्ता हामी कृतिहरूलाई, त्यस्ता गलत तत्त्वहरूलाई हामीले चाहिँ समयमै डिस्करेज गरेर र मिनिमाइज गरेर र त्यसलाई पूर्ण रूपमा निर्विवाद बनाएर अगाडि बढाउनुपर्छ भन्ने मैले आशा र विश्वास लिएका छु र मलाई आशा र पूर्ण विश्वास पनि छ साथीहरूलाई त्यसलाई पूर्ण रूपमा पालना गरेर अगाडि बढ्नुहुनेछ। नमस्ते सहकारी, मैले पनि बिजनेसम्यानको हैसियतले मेरा पनि बिजनेससँग सम्बन्धित यो सहकारीको पनि धेरै योगदानहरू छ। म इम्पोर्ट बिजनेस गर्छु, जस्तै मैले भने नि साना साना चाहिँ ग्राहकहरू आउँथे, तर तिनीहरूसँग पैसा नहुनु, पूर्ण रूपमा तिनीहरूसँग सेक्युरिटीको अभाव हुनु, त त्यस्तै नमस्ते, वेस्टर्न, माता बागेश्वरी लगायत नमस्ते पनि एउटा सबैभन्दा ठुलो हाम्रो चाहिँ कम्पनीसँग पनि व्यक्तिगत रूपमा विगतमा सहकार्य गरेर चाहिँ अगाडि बढेको संस्था हो। म अझै पनि मैले हेरेको छु, यो 10 वर्षको अवधिमा यो वर्ष मात्रै झन्डै 15% दरले आर्थिक वृद्धि हासिल गरेको छ यो सहकारीले। मेरो तर्फबाट यस क्षेत्रको प्रतिनिधिको हैसियतले, नेपाल सरकारको मन्त्रीको हैसियतले म शुभकामना दिन चाहन्छु। जस्तै डबल डिजिट होस् प्रत्येक वर्षमा, 15लाई 30मा पुर्याओस् भन्ने यो सहकारीले र यस क्षेत्रमा यस जिल्लाको एउटा चाहिँ अग्रणी रूपमा एक नम्बरको सहकारी संस्थाको रूपमा अगाडि बढोस्, बचतकर्ताको रूपमा र लगानीकर्ताको रूपमा अगाडि बढोस् भन्ने यही शुभकामना सहित र आगामी दिनमा सरकारको पनि तर्फबाट शुभकामना र जुन तीन खम्बे नीतिका साथ हामीले आशा र विश्वास गरेका छौँ, पूर्ण रूपमा खरो भएर काम गर्नु खुनिया छ र हामीले पनि सहकार र सहयोग अगाडि गर्ने नै छौँ भन्ने यही भनाइका साथ आफ्नो शब्दहरूलाई यहीँ विराम दिन चाहन्छु। हस्त, धन्यवाद।